अचम्मै भयो। अयो।
गाडीमा आउँदा गाडी लाएर यस्तो बिजोग छ। अनि चाहिँ मैले बाइकमा लिएर आएको छु। अझै पनि अब बाइकमा लिएर पनि अब कन्डिसन यस्तो छ, अब के गर्ने। ए ल अब यता हेर्नुहोस्, यी कुला पानी खान लाग्छिन्। अब के गर्ने बिचरा, बोतलको पानी कहाँ पुग्यो। अब यहाँ बिचमा कतै पनि धारा भेटिएनन्, बिजोग भयो। Hello everyone, welcome back to my YouTube channel. र हामी चाहिँ आज गाउँमा जाँदैछौँ है। मसँगै बाबु, अगाडि चाहिँ आमा छोरी गएको है हाम्रो होइन, गाडीमा जिपमा होइन छोरो, हामी चाहिँ तिम्रो आमा छोरी होइन।
तपाईँको आमा छोरी ए अँ।
अहिले चाहिँ हामी यो झिरबास भन्ने ठाउँमा आएका छौँ होइन छोरो।
फग फेरि धेरै हो के मलाई त फग हेरेर मलाई अझै मलाई
के एकदम के मन लाग्यो हेर्न, कुहिरो लगाइरहेछ गाडी यता है रेसुङ्गातिर, यो माथि रेसुङ्गा, यहाँबाट हामी तल्लो तल्लो भएर चाहिँ कुहिरो हिँडिरहेछ।
हिँडे ह भाइ हिँडे ह।
हामी यो तल्लो तल्लो हामी गौँडाकोट निस्केर चाहिँ तम्घास जाने हो होइन। अहिले चाहिँ हामी यसो रोकिरहेको थियौँ, अब फेरि हामी अगाडि बढ्छौँ है त गाइज। ल बाटोबाट त खोलो हिँडिरहेको त, वाटरफल्स ऊ माथि हेर कस्तो रहेछ, कस्तो लागिरहेछ। यो देखिने चाहिँ देउराली है, हामी देउराली नजिकै यो माथि अर्जुन डाँडा कुहिरो लगाएको चाहिँ यहाँहरूलाई हार्दिक स्वागत छ अरे। सुन्दर नगरी तम्घास, माथि देखिने अर्जुन डाँडा, यता पछाडिपट्टि रेसुङ्गा छ होइन। यो देउराली भन्छ यहाँनिर। के भयो, बिजोग भयो। हेर्नुहोस् त, यो गाडीमा पठाएको मान्छेलाई बमिट भएर फेरि बिचमा झारेर बोकेको छु होइन। अब यता हेर्नुहोस्, यी कुला पानी खान लाग्छिन्। के गर्ने बिचरा, बोतलको पानी कहाँ पुग्यो। अब यहाँ बिचमा कतै पनि धारा भेटिएनन्। भयो अब धेरै नखाऊ, आऊ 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 जाउँ, केही हुन्न, ठिक हुन्छ, ल ल आऊ। यस्तो छ गाई, तनाव छ यार। ल हेर्नुहोस् साथीहरू, गाडीमा आउँदा गाडी लाएर यस्तो बिजोग छ। अनि चाहिँ मैले बाइकमा लिएर आएको छु। अझै पनि अब बाइकमा लिएर पनि अब कन्डिसन यस्तो छ, अब के गर्ने। ए ल ए राम, ल हट, यस्तो बिजोग ताल छ, अब कसरी घर पुऱ्याउने मैले। आपत छ, आपत छ हेर्नुहोस्।
यही सोध्छु म त, यही सोध्छु।
अब पछाडि नानीहरू चाहिँ, बाबु र नानी चाहिँ गाडीमा छन्, मैले बाइकमा लाई लिएर आएको छु है, धारालाई बाइकमा लिएर आएको छु। अब यस्तो गाह्रो छ है, सुत्छु रे, ल सुत सुत एकछिन
यही सोध्छु म आज।
सुत
भोलि जानु होला घर।
हट। अब गाडी अब आउँछ होला। यो चाहिँ पुर्कोट एरिया है। अब चाहिँ हामी यो पुर्कोटको एरियातिर आउँदैछौँ होइन। यो पारी पारी पारीका भागहरू चाहिँ अब देखिन थाल्यो है, निकै टाढासम्म देखिन्छन् होइन। ऊ पारी यो अग्लो डाँडा चाहिँ यो रेसुङ्गा, यता चाहिँ मदाने देखिन्छ। अब यतातिर यता ऊ कुहिरोले छोपिरहेको छ, यता मदानेको लेकतिर। हामी चाहिँ यो बिच बाटोमा यसो रेस्ट गर्नको लागि चाहिँ रोकिरहेको छौँ गाइज। तनाव भयो नि, बुढीलाई गाडी लाएर तनाव भयो यहाँ, के गर्नु। यहीँ बस्ने हो र बुढी,
यही बस्न लाग्यो।
पल्तिर खसौली, बाबु नानी पछाडि छन्। हँ
भोलि जाऊँ गाउँ यहाँ बास पाइन्छ नै।
पाइन्छ बास त। यहाँ बुवालाई सोध्नु पर्यो।
टाउको दुखेर
हो र बुवा, यो ठाउँलाई के भन्छ?
यो त पर्नु त तिम्रो हो, पुर्को पर्छ।
हजुर,
भनौँ पुर्को भनौँ भने पनि भयो, तिम्रो भने।
पुर्कोट दहको नजिक पर्यो।
हजुर, नजिकै सिमाना पऱ्यो।
हजुर हजुर,
उहाँ कुन हुनुहुन्छ?
बुढी हुन्। अब त्यो गाडीमा आइथिन्, गाडी लाएर फेरि बाइकमा लिएर आएको छु, त्यस्तै छ। ए उठ, अलिक खिसी गर्छन्।
अरू
खिसी गरे नि जे गरे नि, ज्यानले नसकेपछि होइन। ऊ उठ उठ क्या, आया बिजोग छ।
उठ।
यही बस्न बानी भएन।
यस्तै यहीँ बस, भोलि लिन आउँछु म। बास दिनुहुन्छ होला कि पक्कै पनि।
राम्रो राम्रो त रातभरि यहीँ सुत्थेँ आनन्द सुत्न।
जाउँ जाउँ जाउँ। यही गाडी हो।
यसमा हुनुहुन्छ नानी बाबु।
नानी बाबु यस यहाँ। ल आऊ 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 आऊ। ल हेर्नुहोस् अब यस्तो छ हालत। पछाडि बाइक छिटो आऊ। यता गाडी आहा। तेरी
त अचम्मै भयो। अयो
बाइकमा जाउँ। कस्तो भइरह,
के
कस्तो भइरह,
कस्तो सन्चो।
घुमाइरह। के गर्छौ त, के गर्छौ त, अब गाडीमा हिँड्न मिल्दैन, यस्तो छ हालत। अब चाहिँ हामी अब नजिक नजिक आउनु थाल्यो ल। ऊ त्यो पारी कुहिरोले ढाकेदेखि उतापट्टि ऊ माथितिर मदानीतिर पुरै कुहिरोले छोयो। यो चाहिँ म्याल पोखरी भन्छ यहाँ है। खै नानी बाबु, नानी बाबु खोइ
घर जानु त हो, गाडीमा आउँदैछन्।
किन छोडेको?
गाडीमा मलाई गाडी लाग्यो,
माया लाग्दैन नानी बाबुको?
आफूलाई सन्चो नभएपछि कसैको माया लाग्दैन।
तेरी। गाइज हेर्नुहोस् यस्तो हालत छ। अब पछाडि चाहिँ नानी बाबु गाडीमा आउँदैछन्, गाडीमा आउँदैछन्।
गाडीमा
हेर्नुहोस् गाइज, गाडीमा आउँदैछन् नानी बाबुहरू चाहिँ, हामी पर्खिरहेछौँ। यो चाहिँ सल्लाहघारी, हाम्रो घरदेखि वारीपट्टिको यो हामी सल्लेरी भन्छौँ। यो सल्लाहघारी छ नि, यो जति यो सबै रोपेको हो, यो बिरुवाहरू सबै। पहिला यहाँ चाहिँ पुरै नाङ्गो डाँडा थियो, अहिले चाहिँ यो पछि यो लाली गुराँस उम्रेछ है कता कति, यो आफै उम्रेको यो। अरू चाहिँ सबै यो सल्लाहहरू रोपेको हो।
जमाना भनेर हुन्छ र
त झरेर बस न एकछिन, झरेर बस त एकछिन, उसु त त्यहाँ
सुत्यो यस्तो
ज्यानलाई सन्चो मासी जस्तो नि आनन्द हुन्छ। ल बस।
ढुङ्गा पनि बसेर बिगाउँछ ए मेरो
यस्तो ठाउँमा बिहा गरेपछि भन्ने लाग्दैन पोच्छु त।
एकदम लाग्छ भाइ, त कस्तो लाग्छ, एकदम लाग्छ।
केलाई टाढा भयो?
टाढा कहाँ हो कहाँ,
टाढा त छैन होइन, कति टाढा र त्यो जाबो जाबो भनेपछि कति टाढा र? 2 घन्टा त
टाढा भन्दा पनि भाइ मलाई त
अग्लो हल्का होइन,
होइन अग्लो भन्दा नि जब गाडी लगाएपछि त केही नत्र त कहिले काहीँ आउँदा त्यस्तो त होइन, पछि पछि बस्नु पऱ्यो नि माछा बस्नुहुन्छ
गाडी लगाएर होइन, के गर्ने त नि। पछि त झन् विकास हुन्छ कि यहाँ त, बाटो पिच हुन्छ होइन, एउटा चाहिँ अब अलिकति माथि अलिक चिसो चाहिँ बढी हुन्छ, अलिकति हाइटमा छ, विकास हुन्छ कि गाउँमा, किन हुन्न अब बिस्तारै बिस्तारै।
हो सबै लुतो लाग्छ। विकास त होइसक्यो, विकास त जातिगति हुन्छ। बजेटभरिमा अब काठमाडौँका पहिला बाढाले बाढी पहिरोले सबै ल उतै हाल्न पऱ्यो, त्यहाँबाट सरकारले अब बाटा अलिअलि पहिरा भए पनि फाल्न पऱ्यो, त्यहाँबाट फेरि बर्खा लाग्छ, त्यहाँबाट फेरि ऊ आउँछ, फेरि ऊ आउँछ। त्यसो गर्दाखेरि यो नेपालमा विकास हुन्न मेरो हिसाबमा, विकास त हुँदै हुन्न, बरु क्षति जो भएर जान्छ, विकास हुने होला छैन यो देशमा।
प्रकृतिले गर्दा अलिकति घाटा त लाग्यो हो, विकास त हुन्छ तर बिस्तारै ढिलो हुन्छ कि।
बिस्तारै कहिले कहिले हामी मरेपछि भयो यार नि त, हाम्रो पाला नभएपछि
हाम्रो पालामा त होला जस्तो त अलिक कम कम छ है सम्भावना।
हुँदै हुन्न।
के भने म त यही हाम्रै पाला बनाउने हो देश भन्ने सोच्छु कि रे, अब नहुने भयो।
एउटाले बनाएर भएन, सोचेर एउटा दुइटाले बनाएर हुन्छ, तर चोरहरूले बजेट पाऱ्यो भने सबै खाएर हुन्छ।
गाडी त्यही त, गाडी त आएन त अझै, तर बाटो ढुङ्गै ढुङ्गा रहेछ कि यहाँ अलिकति होइन, अलिकति ढुङ्गै ढुङ्गा रहेछ। बल्ल बल्ल बाइक ताने मैले तलतिर। यस्तो छ गाई चाहिँ, अब के गर्ने, बाटो ठिकै हो तर ढुङ्गा धेरै रहेछन्।
अँधेरो भएर हो कि कुहिरो लाएर हो कि पानी आउनु थालेर हो कि
कुहिरो लाग्यो के? गाडी आयो, गाडी आयो, ऊ तल गाडी आयो, नानीहरू आए आए आए। के हैछन्? ए खतरा नि त। ल है गाइज, ल घरमा आइयो। अनि चाहिँ अब यता आगो तापेर बसिरहेको छ।
ठिक्क हुन्छ यो, ठिक्क हुन्छ।
अनि आमा चाहिँ पर गोठतिर जानुभएको छ, अब एकछिनमा आउनुहुन्छ। यता ऊ मैया पुरा गाडी लाएर थला परेर
अस्ति पछि भाइ म त सुत्छु, खाना पकाउँछु राम्रो भयो।
खाना पकाउन मलाई भन्दैछिन्।
तपाईँलाई भिडियो हेर्दा ठिकै हुने होला आएपछि
खाना कसले बनाइदिने नि त, आज त मलाई खाना बनाउनु लगाइदिएछ नि।
खानु त बनाउनु त मलाई कतिले के गर्ने कतिले के गर्ने यस्तो त
नुहाइ नुहाइ गरे त आफै पकाउनु पर्छ। साँच्चै।
हो।
सबभन्दा देउभित्रभन्दा पितृ ठुला अरे को।
सबभन्दा पितृ दिएको सबभन्दा ठुलो के यस्तो।